नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार गृह मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा पनि हेर्न सकिन्छ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, सुरुमा लागौँ लुम्बिनी प्रदेशले निर्माण गरेर कार्यान्वयनमा ल्याएको निजामती ऐनको प्रसङ्गतर्फ। लुम्बिनी प्रदेश सरकारले ल्याएको निजामती कर्मचारी सेवा नियमावली निर्माण गरेसँगै ऐन कार्यान्वयन गर्ने बाटो खुलेको छ। प्रदेश मन्त्री परिषद बैठकले प्रदेश निजामती सेवा नियमावली 2080 पारित गरेसँगै ऐन कार्यान्वयनको बाटो खुलेको हो। अब प्रदेश सरकारले कर्मचारी भर्ना गर्नेदेखि कर्मचारीको वृत्ति विकासका काम पनि गर्न सक्नेछ। प्रदेश निजामती कर्मचारी ऐन नहुँदा प्रदेशले आफ्नै कर्मचारी भर्ना गर्न सकेको थिएन भने 2075 सालमा प्रदेश तहमा आएका कर्मचारीहरूको वृत्ति विकासको कुनै पनि काम हुन सकेको थिएन। लुम्बिनी प्रदेश सरकारले बनाएको प्रदेश निजामती सेवा ऐनले प्रदेशभित्र रहेका सबै जात जातिको आरक्षणको व्यवस्था गरेको छ। दाङबाट सहकर्मी सन्तोष सुवेदीले तयार पार्नुभएको एक सामग्री।
गत भदौ 22 गते प्रदेश सभाले पारित गरेर मङ्सिर 21 गते प्रदेश प्रमुखबाट प्रमाणीकरण भएको प्रदेश निजामती सेवा ऐन कार्यान्वयनका लागि लुम्बिनी प्रदेश सरकारले प्रदेश निजामती सेवा नियमावली पारित गरेको छ। यो ऐन कार्यान्वयनमा नआउँदा लुम्बिनी प्रदेश सरकार अन्तर्गतका कर्मचारीहरूको बढुवा लगायतका वृत्ति विकासका काम रोकिएको कर्मचारीहरूले गुनासो गर्दै आएका थिए। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले नियमावली स्वीकृत गरेको हो। अब प्रदेश सरकारले कर्मचारी भर्ना, वृत्ति विकास र नियमन जस्ता सबै काम गर्न पाउने भएको छ। अहिले प्रदेश सरकारले ल्याएको निजामती सेवा ऐनले कर्मचारीको भावना समेटेको कर्मचारीहरूको बुझाइ छ। अहिले प्रदेशमा जनशक्ति अभाव हुँदा सेवा प्रवाहमा समेत कठिनाई भइरहेको छ। प्रदेश सरकार अन्तर्गत अहिले पनि करिब 50% कर्मचारी दरबन्दी रिक्त रहेको अवस्थामा प्रदेश सरकारलाई आफ्नै कर्मचारी नियुक्त गर्ने बाटो खुलेको हो। दरबन्दी अनुसारको कर्मचारी पूर्ति भए प्रदेश मन्त्रालय तथा कार्यालय अन्तर्गतको सेवालाई थप प्रभावकारी बनाउन सहज हुने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
कर्मचारी अभावको कारणले जुन सेवा प्रवाहमा समस्या थियो त्यो खाडललाई चाहिँ यसले चाहिँ परिपूर्ति गर्दैछ र हाम्रो अहिलेको विद्यमान मौजुदा कर्मचारीमा झन्डै 50% कर्मचारी चाहिँ ले मात्र हामी सेवा दरबन्दीको 50% कर्मचारी मात्र कार्यरत छौँ र आधाभन्दा कम कर्मचारीले सेवा प्रवाह गर्दाखेरि सेवाको गुणस्तर र गुणस्तर पक्कै पनि केही कुरामा चाहिँ कमजोर भएकै हुन्छ र यसलाई चाहिँ यो नियमावली आइसकेपछि प्रदेश सरकारले लुम्बिनी प्रदेश अन्तर्गतका कर्मचारी रिक्त पदहरूमा चाहिँ कर्मचारीहरू भर्ना गरेर सेवा प्रवाहलाई चाहिँ अझै जनमुखी, सेवा कर्मयोग्य र जनताको चाहिँ घर दैलोमै सेवा प्रवाह गर्नका लागि केही सहज हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
प्रदेश निजामती सेवा ऐनमा प्रदेशभित्र रहेका जनजातिको जनसङ्ख्याको आधारमा निजामती सेवामा पनि आरक्षणको व्यवस्था गरिएको छ। यसले प्रदेशको निजामती सेवामा प्रदेशका सबै जात जातिको सहभागिताको सुनिश्चितता गर्ने अवस्था सिर्जना गरेको छ। यो ऐनले निजामती सेवामा लैङ्गिक अल्पसङ्ख्यकको सहभागिताको पनि सुनिश्चितता गरेको छ। 2075 फागुनदेखि रोकिएको कर्मचारीको वृत्ति विकासका सबै काम गर्ने बाटो पनि यो ऐनले खोलिदिएको छ। अहिलेसम्म हुँदै आएको दरबन्दीभन्दा एक तह तलका कर्मचारीले प्रमुखको रूपमा काम गर्ने अवस्थाको पनि अन्त्य गरी सेवालाई थप प्रभावकारी हुने विश्वास मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिएको छ।
यस्तै लुम्बिनी प्रदेशको प्रदेश निजामती सेवा ऐनमा भएको कुनै पनि विश्वविद्यालयबाट स्वर्ण पदक प्राप्त गर्ने प्रदेशभित्रका व्यक्तिलाई प्रदेश सरकारले बढीमा 2 वर्ष सोझै करारमा राख्न पाउने व्यवस्था पनि अबदेखि कार्यान्वयनमा आएको छ। सिधै करार सम्झौता गरेर निजामती सेवामा राख्ने सुनिश्चित गरेपछि विज्ञहरू पनि कर्मचारीका रूपमा रहेर प्रदेशको सेवा गर्न पाउने अवस्था सिर्जना भएको छ। निजामती सेवामा जाने व्यक्ति सङ्घमा मुख्य सचिवसम्म पुग्न सक्ने भए जस्तै लुम्बिनी प्रदेशको निजामती सेवामा प्रवेश गर्ने व्यक्ति पनि प्रदेशको सचिवसम्म पुग्ने बाटो ऐनले सुनिश्चित गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै निजामती कर्मचारीले अर्को देशको डिभी पीआर लिन नहुने व्यवस्था यो ऐनमा गरिएको छ। प्रदेश निजामती सेवामा प्रवेश गरेका महिला कर्मचारीलाई महिनावारी बिदा दिने गरी गरिएको ऐनको व्यवस्थालाई नियमावलीले प्रश्न पारेको छ। अब त्यस्ता महिला कर्मचारीले महिनाको एक दिन उनले माग गरेको आधारमा बिदा पाउने भएका छन्। तर महिनावारी बिदा भने सञ्चित गर्न नपाइने व्यवस्था नियमावलीमा गरिएको छ।
लुम्बिनी प्रदेशको जनसङ्ख्याको जनघनत्वकोमा जनजातिको प्रतिशतका आधारमा चाहिँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ र त्यो आरक्षण अनुसार अब हुने निजामती प्रदेश निजामती सेवामा हुने पदपूर्तिले त्यो हाम्रो 5 नम्बर प्रदेशको पपुलेसन स्ट्रक्चर अनुसारकै कर्मचारीको स्ट्रक्चर पनि खडा हुँदै जानेछ र त्यसले गर्दा यो हाम्रो ऐन हामी सम्पूर्ण जातिहरूको आफ्नो ऐन हो र आफ्नो सरकार हो भन्ने कुराको अपनत्व चाहिँ त्यहाँनिर हुनेछ। यसमा हाम्रो अझै एउटा मोस्ट ब्युटी पार्ट के छ भन्दाखेरि हामीले प्रदेश निजामती सेवा ऐनले एउटा विज्ञको रूपमा चाहिँ युनिभर्सिटीको फ्याकल्टी टपर अथवा युनिभर्सिटी टपरलाई डाइरेक्ट सोझै लिएर आएर सेवामा निजामती सेवामा चाहिँ आकर्षण गर्न सक्ने खालको व्यवस्था राखेको छ। त्यसले गर्दाखेरि होइन सरकारी सेवामा केही आकर्षण छ है र भनेर चाहिँ विश्वविद्यालयहरूमा पढ्ने भाइ बहिनीहरू पनि को आकर्षणको बिन्दु हुने र हाम्रो ब्रेन ड्रेनको कारणले नेपालमा अवसर नदेख्ने मान्छेहरूलाई प्रदेश लुम्बिनी प्रदेशले त्यस्ता बौद्धिक व्यक्तिहरू जुन लुम्बिनी प्रदेशभित्रको चाहिँ स्थायी बासिन्दा छ र उसले विश्वविद्यालय चाहिँ टप गरेको छ भने उसलाई 2 वर्षको लागि प्रदेश सरकारले सोझै करार सम्झौता गरेर उसलाई चाहिँ काममा लगाउन सक्ने चाहिँ प्रावधान यसमा छ। अर्को चाहिँ हाम्रो यसमा ऐन र नियमावली दुवैमा प्रदेश सचिवको परिकल्पना, प्रदेश सरकारको गाउँ गाउँमा सरकार आइसकेपछि यसको प्रदेश सचिव चाहिँ प्रदेश सेवाकै हुने भन्ने चाहिँ यसमा लेखिएको छ।
यो ऐन कार्यान्वयनमा नआउँदा लुम्बिनी प्रदेश सरकार अन्तर्गतका कर्मचारीहरूको बढुवा लगायतका वृत्ति विकासका काम रोकिएको थियो। गत आइतबार बसेको मन्त्री परिषदको बैठकले नियमावली स्वीकृत गरेको छ। अब प्रदेश सरकारले कर्मचारी भर्ना, विकास र नियमन जस्ता काम गर्न पाउनेछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनी विश्व समुदायकै लागि शान्तिभूमि हो, पावन क्षेत्र हो। बौद्ध मार्गीहरूका लागि यो निकै ठूलो आस्थाको केन्द्र पनि हो। यही आस्थाको केन्द्र लुम्बिनीमा फागुन 27 गतेदेखि 29 गतेसम्म विश्वकै प्रतिष्ठित र ठूलो पुरस्कार मानिने नोबेल शान्ति पुरस्कार विजेताहरूको भेला हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले महत्त्वका साथ आयोजना गर्न थालेको यो सम्मेलनको चहल पहल सुरु भएको छ। नोबेल पुरस्कार विजेताहरूको जमघट भएर शिखर सम्मेलन हुने भएपछि लुम्बिनीमा अहिले छुट्टै खालको रौनक छ। रूपन्देहीबाट सहकर्मी दीपक घिमिरेले तयार पार्नु भएको एक रिपोर्ट।
लुम्बिनीमा आयोजना गरिएको शिखर सम्मेलनमा सन् 2014 को नोबेल पुरस्कार विजेता भारतका कैलाश सत्यार्थी सहित विभिन्न राष्ट्रका 9 जना नोबेल शान्ति पुरस्कार विजेताहरू सहभागी हुनुहुने तय भएको छ। फागुनको अन्तिम साता नोबेल पुरस्कार विजेता तथा विश्वका अब्बल साहित्यकारहरू शान्तिभूमि लुम्बिनीमा एकसाथ जमघट हुने भएपछि लुम्बिनीमा छुट्टै खालको रौनक सुरु भएको हो। लुम्बिनी प्रदेश सरकारले बालबालिका विकास र शान्तिका लागि लरिएट्स एन्ड लिडर्स शिखर सम्मेलन गर्न लागेको हो। सम्मेलनमा साहित्यिक लेखन र अनुसन्धानमा गहिरो गरी निखारिएका विश्वका विभिन्न देशका 9 जना नोबेल पुरस्कार विजेताको सहभागिता हुने निश्चित भइसकेको छ। सम्मेलनमा विभिन्न देशका 200 भन्दा बढी विज्ञ साझेदार लुम्बिनीमा सहभागी हुने तय भएको छ। लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीको अगुवाईमा सम्मेलनको तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। अमेरिकामा सचिवालय रहेको लिडर्सको स्टियरिङ कमिटीमा सन् 2014 का नोबेल पुरस्कार विजेता भारतका कैलाश सत्यार्थीले नेपालको सम्मेलनको अन्तर्राष्ट्रिय रूपमा संयोजन गरिरहनु भएको छ। बालबालिकामाथि हुने हिंसा, बालश्रम, बालविवाह र बालबालिका बेचबिखनलाई नियन्त्रण एवं न्यूनीकरण गर्दै लुम्बिनीमा लगानी प्रवर्धन गर्ने उद्देश्यसहित सम्मेलन गर्न लागि प्रदेश सरकारका प्रवक्ता तथा गृहमन्त्री सन्तोष कुमार पाण्डेले बताउनुभयो।
विश्वमा यो तेस्रो ठाउँ हो जुन ठाउँमा यस्तो उच्चस्तरीय सम्मेलनको आयोजना हुँदैछ। यो आयोजना हुनु भनेकै पर्यटनका लागि बनेका प्रदेश नै यो प्रकृतिले बनाइदिएछ। त्यसले गर्दा यसैका माध्यमले हामीले पर्यटनलाई विकसित गर्नु, भगवान गौतम बुद्धका जन्मस्थल लुम्बिनी, रामग्रामका उज्जैनी र तिलौराकोट हामी देखिरहेछौँ, निक्लिहवा गोटिहवा जस्ता ठाउँलाई हामीले एउटा टुरिज्म हबका रूपमा यसलाई विकसित गर्ने हिसाबले पनि विश्वका त्यो भिभिआइपीहरू आउनु भनेकै उहाँहरूका माध्यमले विश्वमा लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थली हो र यसलाई पर्यटनसँग जोडौँ भन्ने हिसाबले पनि यो आयोजना गरिएको। प्रदेशलाई आर्थिक समृद्ध बनाउनको लागि उहाँहरूलाई ल्याउने र यसलाई हामीले प्रचार प्रसारका माध्यमले पनि बढी सङ्ख्यामा पर्यटक नेपालमा ल्याउने र त्यसका माध्यमले आर्थिक समृद्धि ल्याउने र धार्मिक पर्यटनलाई विकसित गर्ने काम।
सम्मेलनमा सहभागी मध्ये नोबेल शान्ति पुरस्कार विजेताहरू टिमोर लेस्टेका राष्ट्रपति जोजे रामोस होर्टा, जोडी विलियम्स, सन् 2011का संयुक्त विजेता लोहम बोबी र टुवाको कर्मयान रहनु भएको छ। त्यसैगरी सन् 2015का नोबेल शान्ति पुरस्कार विजेता ट्युनिसियाको नेसनल डायलग क्वार्टेटका संस्थापक मध्येका अब्देसत्तार बेन मौसा र विदेत बुसामा बुइसँगै चिकित्सा विज्ञानमा नोबेल विजेता रिचर्ड रोबर्ट्स, रसायनशास्त्रका नोबेल विजेता एरी वार्सनल पनि लुम्बिनी आउनुहुनेछ। त्यसैगरी शिखर सम्मेलनमा अर्थशास्त्री जेफ्री स्क्यार्स, जोर्डनका राजकुमार Ali bin Al Hussein, Stockholm International Peace Research इन्स्टिट्युटका board अध्यक्ष स्टेफन लोफबेन, पनामाकी पूर्व प्रथम महिला लोरेना क्यासिलो, इन्टर पार्लियामेन्ट्री युनियनका महासचिव मार्टिन चुङ्गो लगायतको पनि सहभागिता रहने निश्चित भएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। उहाँहरू साहित्य, शान्ति, भौतिक, रसायन, क्रिया विज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनु भएका व्यक्तिहरू हुनुहुन्छ। सम्मेलनमा बालविवाह न्यूनीकरण, हिंसा, बालश्रम रोक्ने विषयमा गम्भीर बहस तथा छलफल हुनेछ। सम्मेलनले लुम्बिनीको विकासमा विश्वको ध्यान केन्द्रित गर्ने विश्वास गरिएको छ। लुम्बिनीमा आयोजना हुन लागेको यो कार्यक्रमले लुम्बिनीको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्यले जानकारी दिनुभयो।
पक्कै पनि एक किसिमको ब्रान्डिङ त भएकै छन्। जसरी अब महामहिम होइन प्रधानमन्त्री मोदीजीको भ्रमणपछि भारतीय पर्यटकहरूको यहाँ भ्रमण चाहिँ जुन बढ्यो नि त, सङ्ख्यात्मक रूपमा बढेको देखिन्छ भने त्यसरी नै लौरेट्सहरूको यहाँको आगमनपछि त्यसले जुन अन्तर्राष्ट्रिय रूपमा प्रभाव पार्छ, पक्कै पनि त्यसको प्रभावले पर्यटनमा चाहिँ एउटा सकारात्मक ऊर्जा नै दिन्छ। त्यो कारणले गर्दाखेरि भिभिआइपीहरूको जुन भ्रमण निरन्तर रूपमा लुम्बिनीमा भइरहेको छ र लुम्बिनी सबैको चासोको विषय हो भन्ने पनि यसले देखाउँछ। त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
विश्वभर लुम्बिनी क्षेत्रको महत्त्व दर्शाउन र पर्यटन प्रवर्धन एवं विकास साझेदार भित्राउने पनि सम्मेलनको प्रमुख उद्देश्य रहेको लुम्बिनी सरकारले जनाएको छ। यो कार्यक्रमले लुम्बिनीको पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने विश्वास गरिएको छ। संसारले चिन्ने पवित्र भूमिलाई प्रचार र पहिचान गर्ने र लुम्बिनीलाई विश्व समुदायमा ब्रान्डिङ गर्न सहयोग गर्ने लुम्बिनी होटल एसोसिएसनका अध्यक्ष गोविन्द गेवालीको भनाइ छ।
यो एकदमै राम्रो कुरा हो। हामीले कुनै पनि चिजहरू लुम्बिनीमा ल्याउनु र कुनै पनि कार्यक्रमहरू गर्नु, त्यसमा पनि शान्तिको पुरस्कारहरू पाएका, नोबेल शान्ति पुरस्कारहरू पाउनुभएकाहरू यदि लुम्बिनीमा आएर कार्यक्रमहरू गर्नु भनेको लुम्बिनीको मात्रै होइन, नेपालकै पर्यटन प्रवर्धनमा ठुलो फड्को मार्ने भएको हुनाले हामी जहिले पनि कुनै न कुनै कार्यक्रमहरू लुम्बिनीमा ल्याउन सक्यौँ र कार्यक्रमहरू गर्न सक्यौँ भने त्यो चाहिँ पर्यटनको साथसाथै नेपालकै विकास हुने जस्तो हामीले अनुमान लिएका छौँ।
सम्मेलनका लागि सरकारले 6 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। उद्घाटन सत्रमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै शीर्ष दलका नेताहरू पनि लुम्बिनीमा सहभागी हुने बताइएको छ। कार्यक्रमका लागि लुम्बिनी विकास कोषसँग सहकार्य गरिएको छ। लुम्बिनी स्थित 5000 क्षमताको ठूलो सभा हलमा सम्मेलनको उद्घाटन हुनेछ। लुम्बिनीमा विश्वका बौद्ध धर्मावलम्बीहरू कम्तीमा एकपटक दर्शन गर्न यो सम्मेलनले सहयोग पुर्याउने सरकारवालाहरूको विश्वास रहेको छ, जसले गर्दा नेपालको पर्यटन विकासमा पनि योगदान पुग्ने अपेक्षा लिइएको छ।
बालबालिकामाथि हुने हिंसा, बालश्रम, बालविवाह र बालबालिका बेचबिखन अहिले विश्वकै समस्या हुन्। यसको नियन्त्रण र न्यूनीकरण गर्दै लुम्बिनीमा लगानी प्रवर्धन गर्ने उद्देश्यसहित सम्मेलन गर्न लागि लुम्बिनी प्रदेश सरकारले बताएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशको विकासको लागि पर्यटन मार्ग निर्माणलाई प्राथमिकतामा राखेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले बाँके बर्दियादेखि कैलालीसम्म जोड्न पर्यटन मार्गको परिकल्पनाका साथ काम अगाडि बढाएको छ। भौतिक पूर्वाधार विकास मन्त्री धर्मबहादुर चौधरीले युवा पुस्तामा आशा जगाउने गरी समृद्ध प्रदेश बनाउने लक्ष्यका साथ काम भइरहेको बताउनुभयो। विकासको रोल मोडल राजापुर क्षेत्रबाट बनाउने गरी कामलाई अगाडि बढाइएको मन्त्री चौधरीको भनाइ छ। प्रदेशको समग्र विकास र विकास मोडलको बारेमा भौतिक पूर्वाधार विकास मन्त्री धर्मबहादुर चौधरीसँग दाङ सहकर्मी दशरथ घिमिरेले गर्नुभएको कुराकानीको सम्पादित अंश।
भौतिक पूर्वाधार विकास मन्त्रालय भनेपछि यो पूर्वाधारको पनि पूर्वाधार हो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण मन्त्रालयको रूपमा यसलाई लिनुपर्दछ र नेपाल आफै पनि भूपरिवेष्टित देश भएको कारणले गर्दाखेरि यहाँको विकासको मेन कारण भनेको मेन बाटो भनेपछि हामी रोड सञ्जाललाई नै लिन सक्छौँ, जसमा पनि नेपालभरिको 7वटा प्रदेशमध्येबाट लुम्बिनी प्रदेश रोड सञ्जालको लागि सबैभन्दा बढी क्याचमेन्ट एरिया ओगट्छ, जसको जुन प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भइरहँदाखेरि यस प्रदेशको मन्त्री झनै जिम्मेवार हुनुपर्छ भन्ने कुरा बुझेर भर्खरै यो मन्त्रालयको शपथ ग्रहण लिने बित्तिकै हामी बजेट बनाउनु पर्ने स्थिति आइगयो। बजेटमा चाहिँ धेरैजसो टुक्रे आयोजनाहरू भएको कारणले गर्दाखेरि हामी सोचे जसो नतिजा निकाल्न सकेका थिएनौँ। जस अनुरूप यो 79-80को 80-81को बजेट हामी विनियोजन गर्दाखेरि करिब 800वटा टुक्रे आयोजनाहरू हामी काट्यौँ, जसले गर्दाखेरि केही थोरै भए पनि एउटा सुधारोन्मुख भएको छ। र पञ्चवर्षीय योजनाअनुसार 12,500 रोडहरू विस्तार गर्नुपर्नेमा लुम्बिनी प्रदेश सरकार चाहिँ सफल भएको छ, जसमा चाहिँ हाम्रो टार्गेट चाहिँ मिट गरेका छन्। तर गुणस्तरीयको कुरामा चाहिँ अझै मलाई पनि चित्त बुझेको छैन, किनकि नेपाल आफैले पनि लोन लिएर यो बजेटहरू विनियोजन गर्ने अथवा बजेटलाई अगाडि कामलाई अगाडि बढाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि हामी क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने स्थिति छ। तर यो भइरहँदाखेरि पनि योजना छनौटमा सबभन्दा समस्या, किनकि हामी सङ्घ प्रदेश र स्थानीय तहको योजना के हुने भन्ने कुरा अझै पनि नेपालमा क्लियर नभएको कारणले गर्दाखेरि लुम्बिनी प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयले सर्वप्रथम योजना सिलेक्सनलाई ध्यान दिनुपर्छ भन्ने सोचले अहिले PTMT हाम्रो प्रदेशको रोड सञ्जालको गुरु योजना हामी अन्तिम चरणमा पुगेका छौँ। यो यदि सफल भयो भने, यो यदि हामी कार्यान्वयनमा ल्यायौँ भने पक्कै पनि योजना छनौटमा धेरै सहज हुनेछ, जसमा प्रदेशको स्थानीय तहको रोड स्पष्ट रूपमा किटान हुन्छ र हाम्रो योजनाहरू क्लियर हुन्छन् भन्ने लाग्छ। अहिले टुक्रे आयोजना भनेपछि हामी सानसानो आयोजनालाई टुक्रे आयोजना भनेर सम्बोधन गरिरहेछौँ। प्रदेश भन्ने बित्तिकै मझौला खालको आयोजनाहरूलाई उसले प्राथमिकतामा राख्नुपर्छ र उसको कार्यक्षेत्र भनेको मझौला खालको आयोजनाहरू हुन्। तर हामी चाहिँ के गर्यौँ भने स्थानीय तहको जनप्रतिनिधि जस्तै प्रदेशको मन्त्री अथवा मान्यज्यूलाई पनि त्यही अनुरूप हेर्ने, किनकि हामीसँग त समस्या मात्रै छ र ती सबै आयोजनाहरू प्रदेश मार्फत गर्दाखेरि स्थानीयले पनि त्यही गर्ने, प्रदेशले पनि त्यही गर्ने, एउटै बाटोमा सङ्घले पनि गरिरहेछ, स्थानीय तह पनि गरिरहेछ, प्रदेश पनि गरिरहेछ। बनाउने बेलामा, आयोजना पार्ने बेलामा चाहिँ के हुने भयो भने मेरो मेरो हुने भयो, तर जब त्यो बनिसक्यो त्यसलाई मर्मत गर्ने बेलामा चाहिँ कोही पनि नपुग्ने भयो। जसको कारणले गर्दाखेरि हामी डिमार्क लाइन बनाउन लाग्छौँ, सङ्घको यो, स्थानीय तहको यो र प्रदेशको यो क्लियर गरिदिएपछि र प्रदेशले त्यसको सुरुवात त गर्नु पर्यो, जसमा हामी नै टुक्रे आयोजना छोड्यौँ भने टुक्रे आयोजना भनेको स्थानीय तहको आयोजनाहरू हुन्, ती आयोजनालाई हामी छोडिदियौँ भने प्रदेशले आफ्नो लाइन समातेको हुन्छ। त्यसको सुरुवात लुम्बिनी प्रदेश सरकारले सुरु गरेको छ। गुरु योजनाभित्र चाहिँ प्रष्ट रूपमा स्थानीय तहको रोड यो, सङ्घको रोड यो र प्रदेशको रोड यो भनेर स्पष्ट रूपमा सङ्घीय ऐन अनुसार हामी फलो गरेर प्रदेशको पनि गुरु योजना बनाइरहँदाखेरि यसमा बाटो नै क्लियर भइहाल्छ। यसको मतलब मेरो निर्वाचन क्षेत्र अथवा बर्दिया जिल्लामा यो रोड सङ्घका हुन्, यो रोड प्रदेशका हुन्, यो रोड स्थानीय तहका हुन् भनेपछि जनता पनि क्लियर, त्यहाँ काम गर्ने जनप्रतिनिधि र कर्मचारी पनि क्लियर। जस अनुरूप हामी जस्तै एउटा रोड तपाईँ सङ्घकोमा राख्नुभयो भने त्यसमा त प्राविधिक पनि त कुरा होला, कति सङ्ख्यामा गाडी गुड्ने होला, गाडीको सङ्ख्या अनुसार लोड धान्ने होला, त्यो अनुसारको गुणस्तरीयता पनि आउँछ। त्यसैले यी कुरा चाहिँ यो गुरु योजना यदि प्रष्ट रूपमा आइगयो भने कन्फ्युजन हुँदैन। जब कन्फ्युजन छैन भनेपछि हामी काम गर्न सजिलो हुन्छ। लुम्बिनी प्रदेश सरकार अहिलेको हामी 80-81 को बजेट विनियोजन गर्दाखेरि माननीय मुख्यमन्त्रीज्यूले जुन एउटा ठुलो कदम चाल्नु भएको छ, अहिलेको समय र परिवेशलाई बुझेर जो धेरै युवाहरू बाहिर गइराख्नु भएको छ उहाँलाई रोजगार दिनुपर्छ, हरेक एक्टिभिटिज रोजगारसँग कनेक्ट हुनुपर्छ र इकोनोमिक डेभलपमेन्टसँग ग्रोथसँग जानुपर्छ भन्ने कुरा उहाँको निर्देशन तत्अनुरूप भौतिक पूर्वाधार विकास मन्त्रालयले पनि त्यो बाटोलाई अवलम्बन गरेको छ। हामी बजेट बनाउने बेलामा पनि पर्यटन राजमार्ग डेभलप गर्दैछौँ, जस्तै बाँके र बर्दियालाई कनेक्ट गर्ने, बाँकेले बर्दियालाई मात्रै कनेक्ट गर्ने भएन, तर त्यसको टार्गेट सुदूरपश्चिमलाई पनि कनेक्ट गर्यो, जसलाई राजा टु राजापुर पर्यटन राजमार्गको रूपमा हामी विकास गर्दैछौँ, जसले बाँके र बर्दियाको सबैभन्दा महत्त्वपूर्ण र पुरानो बस्तीहरूलाई, पुरानो पर्यटकीय ठाउँहरूलाई जोड्ने भयो, त्यसलाई पर्यटन राजमार्गको रूपमा विकास गर्ने, जसले प्रत्यक्ष रूपमा जनताहरूको आर्थिक वृद्धिमा चाहिँ विकास गर्छ। त्यसैले हामी फिक्स हुन खोजिरहेछौँ, जनरली काम गर्न खोजिरहेछौँ, त्यो फिक्स लगानी त त्यहीँ जानुपर्छ भन्ने हिसाबले लुम्बिनी प्रदेश सरकार जाँदैछ। जस अनुरूप फेरि यही बजेटमा हामी विनियोजन गर्छौँ, सर्किट डेभलप गर्दैछौँ नि, स्वर्गद्वारी जाने, स्वर्गद्वारी ठाकुरद्वारा यो सर्किट डेभलप गर्दैछौँ। यी योजनाहरू अहिले भर्खरै लन्च भएको कारणले गर्दाखेरि केही डकुमेन्टेसनमा केही ढिलाइ भए तापनि बाटो चाहिँ क्लियर छ। मलाई लाग्छ यो एउटा मोडेल हुनसक्छ नेपालको लागि, राजापुर एउटा मोडेल हुन्छ। त्यो मैले बनाएँ भने अरू ठाउँको साथीहरू आश गर्नुहोला, यदि त्यो मैले बनाइनँ भने आशै नगरे हुन्छ कि। यो चिजमा मैले क्लियर पार्न खोजिरहेको छु। जसले आफ्नो ठाउँ बनाउँदैन, बनाउने भनेको के हो? फेरि बनाउने भनेको के हो त? रोड जता पायो त्यतै बनाइदिने हो र फेरि भत्काउनु, त्यो होइन। पुरै रिसर्च गरेर त्यो रिसर्च समाज र त्यो समयलाई प्रुभ गरेर त्यसपछि हिँड्यो भने बल्ल त्यो बनाउनु हो। त्यसको लागि हामी चाहिँ सम्पूर्ण अध्ययन अहिले गरिरहेछौँ। हेरौँ, अब म चाहिँ अहिलेसम्म चाहिँ क्लियर छु। अहिले सङ्घीयताको संरचनामा लगानी हुने भएको कारणले गर्दाखेरि, जसरी एउटा घर बनाउँदाखेरि समय प्लस सम्पत्ति लाग्ने भएको कारणले गर्दाखेरि यतिखेर धैर्यता चाहिन्छ, किनकि हाम्रो घर बन्दैछ, किनकि हामी जुन सपना देख्न खोजिरहेछौँ त्यही सपना बन्दैछ। त्यसपछि अब बल्ल हामी कार्यान्वयन चरणमा जान्छौँ। त्यसैले यतिखेर सबै नेपाली जनताहरू धैर्यता राख्नुहोला।
चालु आर्थिक वर्षमा लुम्बिनी प्रदेश सरकारले विकासका प्रशस्त योजनाहरू कार्यान्वयन गर्दैछ। सडक, पुलदेखि विभिन्न भौतिक पूर्वाधार निर्माणमा प्रदेश सरकारले ठूलो लगानी गरिरहेको छ। त्यसमध्ये पर्यटन मार्ग पनि एउटा परिकल्पना हो। यसको कार्यान्वयन समयमा हुन सके प्रदेशको विकासमा टेवा पुग्न सक्छ। बाँकेको खजुरामा रहेको कुखुरा विकास फर्मले स्थानीय प्रजातिको कुखुराको अनुसन्धान, उत्पादन र बजारीकरण सुरु गरेको छ। लुम्बिनी प्रदेश सरकारको पूर्ण स्वामित्वमा रहेको यो फर्मबाट स्थानीय प्रजातिका चल्ला उत्पादन, अनुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पंक्षीहरूको अनुसन्धान र व्यावसायिक कृषकहरूलाई प्राविधिक सेवा दिँदै आएको छ। बाँकेबाट सहकर्मी रुद्र सुवेदीले तयार पार्नुभएको एक सामग्री अबको पालोमा।
लुम्बिनी प्रदेशको कुखुरा तथा पंक्षी अनुसन्धान केन्द्रको रूपमा रहेको बाँकेको खजुराको कुखुरा विकास फर्मले लोकल प्रजातिको कुखुराको अनुसन्धान उत्पादनसँगै बजारीकरण सुरु गरेको छ। सो फर्मबाट लोकल कुखुराको चल्ला उत्पादन, अनुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पंक्षीहरू, काली बट्टाईको अनुसन्धान र कृषकलाई प्राविधिक सेवा प्रवाह गर्ने गरेको फर्मका प्रबन्धक डाक्टर सुमन खनालले जानकारी दिनुभयो।
र यस फार्म एउटा सरकारी स्तरबाट सञ्चालन भएको स्रोत केन्द्रको रूपमा स्थापित छ र खास गरिकन यस फार्मभित्र न्यू हेम्पसायर, ब्ल्याक अस्ट्रालोप, खजुरा साकिनी क्रस, घाटे खुइले, प्वाखुल्टे जस्ता कुखुराहरूका चल्लाहरू चाहिँ हामीले संरक्षण गर्ने र त्यहीँबाट उत्पादन भएका चल्लाहरू बिक्री वितरण गर्ने काम गरिरहेका छौँ। एक दिने चल्ला पनि उत्पादन गरिन्छ र साथसाथै हुर्किएका चल्लाहरू पनि बिक्री वितरण गर्ने गरिएको छ। र यस फार्मले विशेष गरिकन एउटा फार्मको परिसरभित्रै उत्पादनको काम गर्छ भने कुखुरा पाल्न चाहने इच्छुक कृषकहरूलाई पनि कुखुरा पालनमा के कस्ता कुराहरूको आवश्यकता पर्छन् भन्ने विषयमा प्राविधिक ज्ञानहरू पनि उपलब्ध गराउँदै आएका छौँ। र हामी एउटा प्रदेश मातहतको कार्यालय, लुम्बिनी प्रदेश मातहतको कार्यालय भए तापनि हाम्रो क्षेत्र भनेको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गतका क्षेत्रहरू र यी क्षेत्रहरूमा चाहिँ हामीले व्यापक रूपमा सेवाहरू प्रवाह गर्दै आएका छौँ।
चालु आर्थिक वर्षको फागुन 7 गतेसम्म फर्ममा उत्पादन भएका अन्डा, एक दिने चल्ला र केही प्यारेन्ट कुखुरा र कुखुराको मल बिक्रीबाट 58,02,516 रुपियाँ आम्दानी गर्न सफल भएको फर्मका आर्थिक प्रशासन शाखाका लेखराज केसीले जानकारी दिनुभयो।
हाम्रो अहिलेसम्म 58,02,516 रुपियाँ राजस्व सङ्कलन भइसकेको छ। वार्षिक हामीले 1,50,000 कुखुरा बेच्नुपर्ने टार्गेट हो। त्यसमा अहिले हाम्रो 85,000 कुखुरा उत्पादन भइसकेको छ। कुखुरा उत्पादन भएको एक दिने चल्लाबाट विशेष हाम्रो धेरै राजस्व उठ्छ।
फर्मका सूचना अधिकृत कर्णध्वज छत्यालले फर्मले चालु आर्थिक वर्षको मङ्सिरदेखि लोकल प्रजातिका चल्ला 85,000 उत्पादन गरी बिक्री वितरण गरिएको र यसै वर्षबाट कालिजको चल्ला समेत उत्पादन सुरु भएको जानकारी दिनुभयो।
चल्ला उत्पादन हुन्छ, प्रत्येक सोमबार हुन्छ र अन्डा डेली अन्डा हाम्रो 1500सम्म डेली अन्डा कलेक्सन हुन्छ। र हाम्रो यहाँ के छ भने यो एक दिने चल्ला मात्रै बिक्री हुने गर्दछ, हामीले भित्र हुर्काउँदैनौँ र हामीले तोकेको मापदण्ड अनुसार उहाँले पाल्नुहुन्छ।
आफूहरूले फर्मबाट लिएका चल्ला लुम्बिनी प्रदेश कृषि मन्त्रालयबाट तोकिएको दर रेटमा बिक्री वितरण गरिएको ब्रुडर किसान बाँके खजुरा वडा नम्बर 4 का गोविन्द गिरी बताउनुहुन्छ। ब्रुडर किसानबाट 4 हप्तादेखि 12 हप्तासम्मका लोकल चल्ला बिक्री वितरण गरिने कुखुरा पालक किसान गिरीको भनाइ छ।
यहाँबाट एक दिने चल्ला लग्दै मैले अफिसले तोकेको रेट अनुसार लगेर लैजान्छु र मैले गाउँमा हुर्काएर आफ्नो फर्म गिरी पोल्ट्री फर्ममा हुर्काएर मैले हुर्काइरहेको चल्ला यहाँका सरहरूले गएर हप्ता हप्तामा हेरदेख गरिदिनुहुन्छ र उहाँले बिरामी भयो भने पनि उपचारको गरिदिनुहुन्छ।
कुखुरा विकास फर्म खजुराबाट लोकल र स्थानीय जातका कुखुराको व्यावसायिक उत्पादन तथा संरक्षणमा ठूलो योगदान रहेको छ।
यो कामले स्थानीय जातका कुखुराको संरक्षण मात्रै भएको छैन, यसको उत्पादन र बजारीकरणले आर्थिक विकासमा पनि टेवा पुग्नेछ। नवीनतम जातका पन्छीहरूको अनुसन्धानले कुखुरा उत्पादनमा नयाँ व्यवसायको सुरुवात हुनेछ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।